नमस्ते, म देवीराम खनाल। वर्तमान परिस्थितिको आकलन गर्दा के देखियो, के अनुभूत भयो भने एउटा रोग हुन्छ नि, रोग भनेको त्यो चाहिँ नि क्यान्सर, त्यो पनि फोर्थ स्टेजमा गयो भनेदेखि त्यो चाहिँ नि सुधार्नको लागि, त्यसलाई चाहिँ नि निराकरण गर्नको लागि, त्यसलाई चाहिँ नि सन्चो गराउनको लागि चाहिँ नि निकै नै चाहिँ नि कठिन हुन्छ र चाहिँ नि अपवादको रूपमा मात्रै हुन सक्ने हो, नत्र गाह्रो हुन्छ। त्यो अन्तिम स्टेज भनेर जुन भनिन्छ, त्यस्तै नेपालको चाहिँ के अरे कन्टेक्स्टमा मैले हेर्दाखेरि भ्रष्टाचार कस्तो देखेँ भनेदेखि मैले भन्ने गर्छु बेला बेलामा, अब त चाहिँ नि जन्मजात शिशु गर्भैमा भित्रबाट त्यसलाई त्यो किसिमको जिन डेभलप हुने अवस्था भयो। जन्म्यो, अब त्यसले चाहिँ नि अब भ्रष्टाचारको स्कुलिङमा चाहिँ त्यसको जिन बढाएको छ, अलिकति जान्ने हुन थाल्यो भने कसरी भ्रष्टाचार गर्ने भन्ने सिकोतिर उसको गार्जियन, प्यारेन्ट्स, उसको सबै अगुवातिरबाट उसले चाहिँ चाहे ब्युरोक्रेसीभित्रको मान्छेको सन्तति होस्, चाहे चाहिँ मतलब चाहिँ नि राजनीतिक सेक्टरको मान्छेको सन्तति होस्, त्यो सिकोतिर जाने र त्यो स्कुलिङबाट डेभलप हुने र चाहिँ के छ विकराल स्थितिमा गएको भ्रष्टाचार नेपालमा त्यो अवस्था देखा पर्यो। किनभने तल्लोभन्दा तल्लो राजनीतिक क्षेत्रको चाहिँ नि कर्मचारी, मतलब चाहिँ नि राजनीतिक कर्मी, तल्लोभन्दा तल्लो वडा सदस्य भनौँ न गाउँको, अथवा त्यहाँदेखिबाट त्यहाँबाट जाने माथि अब प्रधानमन्त्री र अथवा पार्टी अध्यक्ष लगायतसम्मका अब अपवादको रूपमा केही मान्छेहरू बाहेक सबै होल सोलमा त त्यो नभनिहालौँ, तर अपवादको रूपमा केही मान्छेहरू बाहेक सबैको सिको सबैले त्यही गर्नुपर्छ भन्ने कल्चर डेभलप भएको देखिन्छ। च्यालेन्जिङ हिसाबमा के अरे यो गर्नै पर्ने, किन नगर्ने त? यहाँ बहादुरीका साथ पो छ त, यहाँ ललकारेर चिट काटेर, कुपन काटेर, रसिद बनाएर विधिवत भ्रष्टाचार छ यहाँ। त्यो देखियो। र चाहिँ त्यो नगर्ने, यसरी जानुपर्छ भन्नेको लागि साङ्गठनिक तरिकाले हुन्छ कि उस्तै मान्छे जम्मा गरेर हुन्छ कि मार्ने कुट्ने तँलाई ठिक पार्छु, यदि किन गर्न नदिने, नखाइने काम कसले गर्छ, यस्ता खालका कुराहरू अभिव्यक्तिहरू मतलब चाहिँ समाजका अगुवा भएका राजनीतिक कर्मी जस्ता भनाउँदाहरूको अभिव्यक्ति त्यो सुन्छु म। भनेपछि भ्रष्टाचार त कस्तो भएको छ भने फोर्थ स्टेजको क्यान्सर भन्दा पनि बढ्ता भएको छ। यो निराकरण गर्न यति सहज छैन, अत्यन्तै पापड बेल्न पर्ने स्थिति छ। जस्तो मैले जोड्न खोजेको कुरा के त भन्दाखेरि जो आउँछ जोगी कानै चिरेको। अब जस्तो अब यत्रो मुभमेन्ट चाहिँ नि जेनजीहरूको मुभमेन्ट पछाडि जड त भ्रष्टाचारै हो नि, भ्रष्टाचार मौलायो, विकृति ज्यादै बढ्यो भनेर आवाज उठाउने बेलामा पूर्व सरकारले चाहिँ मुख बन्द गर्यो, बोल्न नदिने गरायो, मिडिया बन्द गर्यो, गर्यो नि गर्यो। अब पहिले उसले एक्सर्साइज गरेको चाहिँ नि 5 वर्षभन्दा पहिलाका भ्रष्टाचारका कुरा फाइल खोल्न नपाउने भन्ने ल्याएकै थियो। त्यो असम्भव भइसकेपछि उसले चाहिँ अब अर्को चाहिँ तरिका अपनायो। यो त उसले जालझेल गरेर उसले चाहिँ नि अब पहिले त जालझेलबाटै आयो, दुईवटा ठुलो पार्टी मिलेर हुने नै होइन त्यो सरकार। त्यसपछि आइसकेपछि गरेको एक्टिभिटिज हेर्दै जाऊँ त जता जहाँ पनि नयाँ नयाँ आइटमहरू उसले थप्दै गर्यो आफ्नो आफ्नो नेचर अनुसारको, चाहे एनसिएलको मिनाको कुरा होला होइन, चाहे विद्युतका चाहिँ कटेका लाइनहरू चाहिँ उद्योगपतिहरूलाई निशुल्क बिना पैसा तिरेर जोडेर सञ्चालन गराउनेतर्फ कुरा होला, चाहे चाहिँ लिची गार्डनका कुराहरू होला, थपमाथि थप थपमाथि थप, चाहे चाहिँ मतलब मन्त्रीहरूका चाहिँ लिस्ट बाहिर प्रकाशन भएपछि रिजाइनेसनका कुरा होइन, यो सबै चिज के चाहे चाहिँ उहाँ के अरे यो पूर्व सरकार आएपछिलाई जस्तो चाहिँ नि भिजिट भिसाका कुरा पचासौँ लाख दैनिक खर्च गरेर गर्ने कुरा, चाहे मन्त्री प्रधानमन्त्री बाहिर स्पेन जाँदाखेरि मान्छे लगेर 15 लाख रुपियाँ एउटा मान्छेबाट अब कसले लियो आयो त कुराहरू केही न केही त हो, होइन भने छानबिन गर्न किन पछि हट्यो सरकार? त्यो मेरो क्वेसन। र ती कुराहरू स्पेन जाँदा अब भनौँ न थपमाथि थप थपमाथि थप थपमाथि थप थपमाथि थप आयाम चाहिँ थपिँदै गरे भ्रष्टाचारका। जबकि क्वेसन उठाउने अब सहकारी पीडितको माथि चाहिँ प्राण प्रोग्रामसहित पीडितहरूलाई पैसा उपलब्ध गराउनुपर्छ, यसरी जाम भनेर रवि लामिछानेले प्रोग्राम सो रासोपाले जुन प्लान प्रोग्रामसहित अगाडि ल्याएर आएको थियो, उसलाई चाहिँ पक्रेर उसलाई चाहिँ थुनामा हालेर सहकारीकै के अरे चार्ज उहीमाथि तेर्स्याएर सुनियोजित गरेर जाल प्रपञ्च गरेर भन्छु म, किन सिद्ध गर्नुपर्छ, नत्र भनेदेखि त हो यस कारणले हो यसरी हो भनेर आउनु पऱ्यो नि बाहिर। त्यो चिज सिद्ध गर्न सक्दैन भने जाल प्रपञ्च भनेर तबसम्म भनिन्छ जबसम्म सिद्ध गर्दैन, पूर्वाग्रह प्रतिशोधै भनिन्छ जबसम्म सिद्ध कि सिद्ध गरेको कुरा बाहिर आउनु पर्यो।
होइन भनेदेखि त्यही भनिन्छ। भन्दाखेरि आफ्नो विरुद्धमा अलिकता क्वेसन उठाउने, ल यिनीहरूको चाहिँ यो छ, अब अरू केसहरू त कति भुटानी शरणार्थी पूर्ववत केसहरू होइन, तिनी कुराहरूमा चाहिँ ललिता निवासका कुराहरूमा जब चाहिँ गिरिबन्धु टी स्टेटमा कुरा उठान गरेर त्यो फाइल खोल्नलाई रवि लामिछानेले भन्ने भयो, दुईवटा मिलेर अप्राकृतिक गठबन्धन गरेर सरकार, यो लाज शरम घिन केही छँदै छैन, त्यति भइसक्यो, छचन्नाएर गइसकेको छ। मतलब चाहिँ यस्तो भएको छ, भ्रष्टाचार त एउटा चाहिँ सभ्यता कल्चर जस्तो भएको छ नेपालमा। पुरा मतलब यो राजनीतिक पार्टीहरूका अगुवाहरूले त्यो कन्सेप्ट त्यत्रो डेभलप गरे, आज सिको गरिरहेछन्, पछाडिकाले त्यही बाटो पक्रिरहेछन्। उनीहरूका विरुद्धमा यस्तो भनेर क्वेसन जसले उठाउँछ त्यसलाई खबरदारी गर्दै उनले छन्। अब तलका भातृ सङ्गठनहरू तिनीहरूले पनि भन्दाखेरि यो कस्तो भएको छ भ्रष्टाचार भनेदेखिबाट अब कल्चरको रूपमा एउटा क्यान्सरको रूपमा पुगिसकेको रहेछ। अब यत्र आवाज उठाए जेनजीहरूले, युवाहरूले बर्दास्त भएन, छरछिमेकीहरूले, विदेशीदेखि सबैले यो चाहिँ अब उठायो आवाज होइन, अल्फा बेटा सबैको आवाज हो यो चाहिँ, जेनजीको मात्रै होइन आवाज। तर अगाडि पऱ्यो, अब जेनजी अगाडि पऱ्यो, जेनजी अगाडि परेपछि तिनलाई भुटेर, तिनलाई चाहिँ मासेर आफ्नो शासन सत्ता लम्बाउने, आफ्नो भ्रष्टाचारलाई निरन्तरता दिने कुरा चाहिँ विगतको सरकारले सोचेकै हो, लाटाले पनि अनुमान गर्छ र चाहिँ सोच्यो। सोचिसकेपछि डिजाइन गरेछन्, त्यो भित्र के डिजाइन गरेछन् भनेपछि आफूसित अन्डरस्ट्यान्डिङ भएर आफूले विस्थापित हुनुपर्ने स्थिति आइसकेपछि तुरन्त डिजाइन सोचेछन्। सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री त किनभने विगतका सरकारहरूसित अन्डरस्ट्यान्डिङ हुँदै होइन, उनी चाहिँ वकिलबाट न्यायाधीश, बारको, त्यसपछि प्रधान न्यायाधीश पुगेकी हुन् नि, कसैको आशीर्वाद र कसैको कृपा बिना त्यहाँ पुग्न सकिने कुरा हुन्छ? त्यस्ता त धेरै थिए नि। हो, अन्डरस्ट्यान्डिङ उनीहरूसित उनीहरूकै कार्यकालमा भएकै हो। त्यो भावनाले उनीहरूले डिजाइन गरेर नि यो यसलाई चाहिँ अगाडि सार्यो भनेदेखि हाम्रो अनुकूल हुन्छ भनेर भन्दा नभन्दै केपी ओलीकै सिफारिस, लिखत सिफारिसमै भएकी हुन् भन्ने सिद्ध पनि भएको छ नि। प्रचण्डले त्यो चाहिँ सार्वजनिक त गरेका छन्। अब कति लुकाउने हो, सबै चिज प्रमाणित भइराखेको छ। अब यिनले के गरे यिनी अहिलेको प्रधानमन्त्रीले भन्दाखेरि जेनजीको मुभमेन्टको बेलामा ठ्याक्क बाहिर जेनजीहरूसित आएर, जेनजी त होइनन्, 72-73 वर्षको मान्छे त जेनजी हुने कुरा होइन, यो त डिजाइनमा रहेछ। फ्याट्टै चाहिँ बडा ठुलो झन्डा, नेपालको झन्डा ओढेर बाहिर जेनजीको मुभमेन्ट आएर फोटो खिचेर सार्वजनिक गरेर चर्का चर्का कुरा गरेर त्यो रविको विषयमा किन नहोस्, पहिलादेखि रविको विषयमा बडा अचम्मको हुनुहुँदैछ उहाँ। रविको विषयमा यो पूर्व सरकारले दुःख दियो, यसो त्यसो गर्यो, यान त्यान गर्यो, गलत गरेको छ रविलाई, यस्तो त्यसो एक ठाउँबाट बसेर बाहिर बसेर पूर्वपक्ष गर्न पनि दिएन, म डुलायो घुमायो रात बिरात ह्यान त्यान, यही छन् नि त रेकर्ड उहाँले बोले। उहाँ आइसकेपछि 35 दिन 36 दिन भयो, आज खै त्यो विषयमा मौनता छ, कुनै किसिमको छैन भन्ने नाटक रहेछ रहन्छ। अब यता अर्को यता त्यो झन्डा ओढेर चाहिँ जेनजीको चाहिँ उहाँ जेनजी पनि होइन केही पनि होइन, त्यो त डिजाइनले गएको रहेछ, बाहिर जाएर गएर चर्का स्वर गरेर यिनले रमेश लेखकले राजीनामा 23 गतेको कुरा थियो, राजीनामा दिए त्यति मान्छे 19देखि 21 मान्छे जुन गोली बन्दुकले मारिए, त्यसपछि गृहमन्त्रीले राजीनामा दिए नि, त्यो बेला के बोल्नुभयो, राजीनामा दिएर मात्रै हुन्छ, कटघरामा आउनुपर्छ ल बोले रेकर्ड त अहिले विद्यमान छन् नि त। तर उहाँ अब त्यो त के का लागि रहेछ भने प्रधानमन्त्री बन्नका लागि रहेछ, अब डिजाइन रहेछ त्यहाँभित्र। अब त मद्दत त उनीहरूलाई छ, उनीहरूलाई सुरक्षित अब अवतरण गराएर सुरक्षित ल्याएर अब त्यहाँदेखि अब त अब एक एक गर्दै बोलाउँदै तिनीहरूलाई अब चाहिँ के छ भने तपाईँहरूले पार्टिसिपेट गरिदिने, चुनाव गर्ने हो, चुनावबाट भाग लिनु र आउने हो यहाँ त्यहाँ। अब उहाँले त्यसरी उहाँ फकाउने र आफूले त्यो अब उहाँले एजेन्डा त सबै बिर्सिदिनु भयो। त्यो नगर्ने कुरा होइन, चुनाव त गर्नै पर्ने हो, तर चाहिँ के त भन्दाखेरि त्योभन्दा अगाडि के के माग थिए जेनजीहरूका गर्नुपर्ने, के कारणले जेनजी उठेको हो त्यसलाई सम्बोधन गर्नुपर्ने हो कि होइन, त्यहाँ त छैन, प्यासिभ छ। जस्तो दृष्टान्त अब के आयो, अब अलिकति गरे जस्तो अब यिनी यति 5 जना सिडियो, त्यसपछि त्यहाँबाट जाने अब तत्कालीन प्रधानमन्त्री, तत्कालीन चाहिँ गृहमन्त्री लगायत होइन, अब 5 जनालाई विशेष त उहाँले चाहिँ मतलब चाहिँ नि अब भ्याली बाहिर जान नपाउने अहिले छानबिनको लागि भन्ने कुरो आएको थियो। तर अब हिजोबाट फुक्का हुँदै सुरु भएछ। एकजनाले चाहिँ अब 7 प्रदेशमा जानुपर्ने भावनाले उहाँलाई खुला, अब भोलि कसलाई उपचार गर्न जानु भने उहाँलाई खुला, यस्तै हुँदै जाने सबै लुजमा गयो। भन्दाखेरि सबै नाटक र नौटङ्की बाहेक अर्को रहन्छ जुन जोगी आए काने चिरिया जस्तो देखा पर्दैछ। वर्तमान प्रधानमन्त्रीले पनि ती कुराहरूलाई चाहिँ मलमपट्टि लाउने छनक देखाउँदै देखाउनु भएन।
अब त उहाँले हिजो कूटनीतिक नियोगका मान्छेहरू विदेशबाट आएका जुन छन् राजदूतहरू, उनलाई भेला सिंहदरबारमा गराएर त्यहाँ बोलेका क्रममा उहाँले के भन्नुभयो भने मेरो मेन एजेन्डा भनेको अब चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने नै छ। अब त्यो फोकस त्यता गर्नुभएको छ। यो यत्रो विद्रोह भएर, यत्रा जेनजीहरू आन्दोलन भएर, यतिकाले आहुति दिएर यत्रा घाइते भएर किन भयो त्यो चिज? त्यो आएकोलाई मैले यसरी समाधान गर्छु, यिनीहरूको माग एड्रेस यसरी गर्छु, विकृति ज्यादै बढेको छ भन्नेतर्फ त देखिँदै पो देखिएन। उहाँका भोइस त भ्रष्टाचारलाई चर्का स्वर पहिला गर्नुहुन्थ्यो, 5 दिनभित्र यो टुँडी खेलमा उभ्याएर भित्र इच्छा शक्ति हुनुपर्छ, किन हुन्न, समाप्त हुन्छ 5 दिनभित्र भन्नुहुन्थ्यो। आज त बोल्नु पनि छोड्नुभयो, भ्रष्टाचारलाई चाहिँ नि खबरदारीसम्म गर्नुहुन्न उहाँले, एक्सन त कुरै जा पर भन्नाले अब उहाँले सारा एजेन्डा बिर्सेर अहिले चाहिँ नि के अरे मतलब चाहिँ नि अब खालि चुनाव त भएकै थियो नि, म त भन्छु यही भन्छु क्या, चुनाव थिए, प्रतिनिधि थिए, सारा चिज थियो नि, त्यो किन गर्न पर्या त अहिले 2 वर्ष पछाडिकोलाई अहिले खर्च गर्न, सरकारको राष्ट्रको ढुकुटी उहाँ सुशीला कार्की आएर अहिले ढुकुटी खर्च गर्न किन पर्या त? उनी थिए प्रतिनिधि, उनी थियो, उनी निसन्देह उनीहरू चाहिँ नि के अरे विवादरहित छन्, उनीहरूलाई यथास्थितिमा चुनावमा गएर फेरि आउन वातावरण दिने हो र भने त त्यो गर्नुको औचित्य भएन। मूलत चाहिँ नि के हो, कारण के हो, मैले भन्ने गर्छु ज्वरो किन आयो, रुट कजमा जान पर्यो र त्यहाँ निदान गरेपछि बल्ल ज्वरो निको हुन्छ। ज्वरो चाहिँ मात्रै निको गराउन खोजेर कहाँ हुन्छ, कारण के छ त्यहाँ पहिलो हुनुपर्छ, कारणमा जाँदै जानु, यहाँ जानु भएन। अब उल्टो अब एउटा कुरा अलिकति सम्पत्ति शुद्धिकरणको विषयमा यिनी केही अगुवाहरूको कुरा अलिकति चर्चामा आएको छ, कति आधिकारिक छ, डेप्थमा कति गएको छ त्यो पनि विश्वास बाहिर छ, आएछ देखिएछ भने होला, नत्र भनेपछि डेप्थमा कति गएको छ विश्वास गर्ने आधार किन छैनन् भने छैनन्। तर हेरौँ, तर चाहिँ नि यहाँ त के आयो फरक्क फर्केर चाहिँ नि अब त वाइसिएलको चाहिँ नि इन्चार्जले त चाहिँ ल सुशीला कार्कीको वर्तमान प्रधानमन्त्रीको पहिली शुद्धिकरण सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने कुरा आयो। भन्दाखेरि त सबै चाहिँ के अरे कस्तो छ भन्दाखेरिमा सबै चाहिँ नि उही घानका ड्याङका मुला। मैले हिजो भन्दै गएँ, मैले अघि जोड्न खोजेको थिएँ के अरे उहाँ चाहिँ न्यायाधीश हुनुभयो, उहाँ वकिल हुनुहुन्थ्यो, वकिलबाट न्यायाधीश हुनुभयो, न्यायाधीशबाट बारको बन्नुभयो, पदाधिकारी के बन्नुभयो, त्यसपछि गएर चाहिँ प्रधान न्यायाधीश बन्नुभयो। यो सिलेक्सन गर्ने त विगतका सरकारै हुन् नि, यिनी हुन् नि, यिनले चाहिँ त्यसै लिप्ट गरे त न्यायाधीश यिनलाई त्यसरी प्रमोट गर्दै माथि पुर्याउनुको अर्थ अन्डरस्ट्यान्डिङ, अब गलतै नभनौँ तर चाहिँ सहानुभूति सद्भाव अथवा प्रभाव अथवा त्यो भएर त जानुभयो त्यहाँ भनेदेखिबाट यो त यस्तो रहेछ। अब उहाँ आएर किन एक्सन गर्छु भने मान्छेले सेफ ल्यान्डिङ गराउनु भयो, अब त खुकुलो बनाएर जानुभएको छ, उनीहरूलाई हात जोड्न लाउनु भयो बोलाएर, हिजो माओवादीका दुईवटालाई बोलाएर। अब त यहाँ के देख्यो वाइसिएलको चाहिँ यहाँ मैले त अब फेरि अर्को एउटा के देख्यो, अब उहाँको वाइसिएलको चाहिँ के अरे त्यसले के अरे उसले इन्चार्जले चाहिँ के अरे पहिले शुद्धिकरण सम्पत्तिको छानबिन चाहिँ नि सुशीला कार्कीको गर्नुपर्छ भनेर चाहिँ बाहिर कुरा आएको छ। उहाँले वर्षमान पुन र अर्को एकजना माओवादीका दुईवटा नेतालाई बोलाएर वार्ता गर्नुभएको छ, त्यहाँ कुराकानी गर्नुभएको छ। अब उहाँको त किनभने साँपले साँपको खुट्टा देखा हुन्छ नि त, अब खुट्टा देखा हुनाले एकले अर्कालाई चाहिँ अब बहाना त चाहिँ अब चुनावमा भाग लिनु पर्यो तपाईँहरूले यस्तो यसो तरिकाको कुरा, तर चाहिँ उनीहरूले उसलाई खबरदारी सुशीला कार्कीलाई सम्पत्ति शुद्धिकरण छानबिन त्यहाँबाट गर्नुपर्छ भनेर भनेपछि उनीहरूलाई उनकै पक्षका मान्छेलाई बोलाएर वार्ता गर्नुहुन्छ भनेदेखि त्यहाँनिर मान्छेले क्वेसन उठाउने भयो, ए यस्तो पो रहेछ त भनेपछि त फरक भिन्नता न गरेको एक्टिभिटिजले विगतका चाहिँ इस्युहरूमा उहाँले चाहिँ गरेका एक्टिभिटिजबाट मान्छेलाई सन्तुष्टि भयो, न अहिले आएर गर्न लाग्यो उहाँमाथि सोचिने चार्ज गर्न लागेपछि तिनीहरूलाई बोलाएर भलाकुसारीको एक्टिभिटिजले उहाँलाई विशुद्ध भन्ने किसिमको देखायो, न जाने भ्रष्टाचारको कुराहरूमा उहाँले गरेको एक्सनबाट सन्तुष्टि हुने अवस्था देखायो, न चाहिँ त्यत्रो घटना घटाउनेहरूलाई चाहिँ कुनै छानबिनको दायरामा ल्याएर सन्तुष्टि हुने देखायो भनेदेखि क्रिया एक्टिभिटिजहरूले कुनै भिन्नता देखाइन। त्यसैले मैले भन्ने गरेको छु, नेपाल वास्तवमा चाहिँ नि चौथो स्तरको क्यान्सर, भ्रष्टाचारमा फोर्थ स्टेजको लास्ट स्टेजको क्यान्सरमा पुगिसकेको छ। यसलाई आमूल यसलाई चाहिँ नि परिवर्तन ठुलै चाहिँ मुभमेन्ट भएर, ठुलै ठुलै जनदबाब, ठुलै मुभमेन्ट भएर फियर पर्सनालिटीहरू ए बाबा गर्न साँच्चै सुधार गर्छु भन्ने किसिमको मनसाय पहिलो कुरा त सुशीला कार्की नै त्यस्तो मनसाय बोकेकी हुनुहुन्न रहेछ। किन गतिविधिले देखायो नि, मैले बताएँ नि, गतिविधिले त देखायो उहाँ त्यो उहाँमाथि, किनभने उहाँमाथि पनि क्वेसन सोझाइहाल्यो, संविधान शुद्धिकरण तपाईँबाट गर्नुपर्छ भनेर भन्न थाले नि त वाइसेलको इन्चार्जले। अब यसको अर्थ त उहाँमाथि पनि क्वेसन रहेछन्। विगतमा त्यत्रो प्रधान न्यायाधीश हुने बेलासम्म अब उहाँ स्वागत नेपालले पनि घोषणा गरेर इङ्कित गरेर केसै देखाएर भ्रष्टाचारमा इङ्कित गरेका थिए स्वागत नेपाल वरिष्ठ अब के अरे अधिवक्ताले पनि होइन, त्यो मैले हेरेको थिएँ। त्यस्तै गरेर चाहिँ नि ध्रुवलाल श्रेष्ठले पनि अब के उदाहरण दिएको थियो भनेपछि मलाई त आपत्ति लागेको थियो, सुशीला कार्की जस्तो प्रधान न्यायाधीश भएको मान्छे यस्तो राम्रो मान्छेलाई झन् यस्तो किन भने त ध्रुवलाल श्रेष्ठले वरिष्ठ अधिवक्ताले भनेको थिएँ मैले पहिला सुन्दाखेरिमा। तर अहिले त झन् त्यो त्यतै त्यतै इङ्कित जस्तो उनले के भनेको थियो भन्दाखेरि सुशीला कार्कीलाई चाहिँ तपाईँहरूले चिन्नु भएको छैन, नचिनियाले मात्रै के अरे त्यो विषको पोको हो, त्यो नचिनियाले चाहिँ नथाहा पाएकोले यो विष हो भनेर थाहा पाएको छैन जसले त्यसले खान्छ र त्यो समाप्त हुन्छ। यदि चाहिँ नि चिनिया छ भने त्यो विषको थैलो पोको हो, त्यसलाई चाहिँ कसैले पनि चाहिँ खान्न, चिन्यो थाहा पायो भने त्यो त्यस्तै हो, त्यो चाहिँ सुशीला कार्की भनेको भनेर चाहिँ नि ध्रुवलाल श्रेष्ठले भन्नुभएको थियो। उहाँ प्रधानमन्त्री नहुँदै जो त्यो मलाई यस्तो किन रियालिटी त त्यतै त्यतै पो आउनु थाल्यो त। अब त झन् तैमाथि छानबिन गर्नुपर्छ भन्ने कुरा पो प्रश्न सोधाउँछन् अहिले प्रधानमन्त्रीमाथि होइन। भन्दाखेरिमा अब कहाँनिर अब चाहिँ तिनलाई बोलाएर वार्तालाप गरेर चाहिँ अरूतर्फ एजेन्डातर्फ उन्मुख गराएको पनि देखियो। भन्दाखेरि यो समाधान होला। अब चाहिँ कुटनीतिकवालाहरूसित बोलाएर बसेर पनि उहाँले चाहिँ अब एजेन्डातर्फ नगइकन चुनावलाई फोकस गरेर मात्रै मेजर इस्यु त्यो गर्नुभयो भन्दाखेरिमा कुनै अपेक्षा सम्बोधन होला जनताको, नेपालीको, जेनजीको भन्ने किसिमको देखा परिन। अब विगतका यस्ता ढिट छन्, यस्ता राजनीतिक सत्ता सञ्चालकहरू, तिनलाई कहाँबाट हुन्छ, कहाँ च्यालेन्ज गरेर हुन्छ, कहाँ के भनेर हुन्छ, कहाँ मुद्दा हालेर हुन्छ, कहाँ के गरेर हुन्छ, तिनलाई चाहिँ बसमा राख्ने। अब अगुवा अगुवा एकजना नेताले भनेको सुनेको थिएँ मैले, 5 वर्ष चाहिँ जिल्ला जान्न, 5 वर्षपछि जिल्ला गएर चुनाव चाहिँ त जितिहाल्नुहुन्छ, तपाईँ यस्तो के टेक्निक छ त्यस्तो भन्ने बेलामा उनले के भने सुनेको थिएँ मैले भन्दाखेरि, ए अगुवा अगुवा कार्यकर्ताहरू भोकले प्याक प्याक भए हुन्छन्, खर्च नभएर तिनलाई 10-5 हजार 10-5 हजार गोजामा हालिदिने हो भने त पछाडिकाले त तिनीहरूले डोराइहाल्छन् नि, भोट कलेक्सन गरिहाल्छन्, चुनाव त यसै जितिहाल्छन्, सधैँ जित्ने जितेर आउने क्वेसन त्यो गर्दा त्यस्तो भने जस्तै। अब यिनीहरूले टेक्निक त त्यस्तो जानेको छ नि धेरै कुरा। अगुवा अलि चर्किनेलाई चाहिँ के भनेर हुन्छ, अब स्वतन्त्र बालेनलाई चाहिँ मुद्दा हालिदिएले हाल्ने होइन। अब चाहिँ सेखी झार्ने कुरा भयो भने सताउनु त रविलाई सताए जस्तो सताउनु त टेक्निक त त्यो त धेरै रहेछ, चाहिँ कुनै कारणै चाहिँदैन रहेछ, चाल प्रपञ्चले सताइँदैछ भनेपछि यो चाहिँ के त भन्दाखेरि अब यस्तो छनक जुन देखिन्छ नि, अलिकता चाहिँ विकृतिको चाहिँ विरोधमा साँच्चै कडा रूपले औँला उठाउनेलाई केही गरेर भयो भने, प्रपञ्च गरेर भयो भने रविलाई जस्तै अब त्यस्तो सताउने किसिमको देखा पर्यो। र चाहिँ नि मतलब चाहिँ नि अब विकृति त यसबाट समाधान सुधार हुने त देखिँदै देखिन्न, यथावत यथास्थिति यथास्थिति यथास्थितिमा जाँदा टेक्निक थाहा छँदैछ, चुनावैमा गएर यथास्थिति पहिलाको आफ्नो के अरे छँदैछ तौर तरिकाहरू गर्ने, जनतालाई किन्ने अथवा जनतालाई छारो हाल्ने आँखामा सोझा साझा गाउँका जनतालाई, त्यसपछि त्यहाँबाट फेरि आउने, फेरि रजाइ फेरि रजाइ फेरि लुट्ने देश असुल गर्ने भनेपछिलाई यो खालको रवैया चाहिँ नि लाई नियन्त्रण कन्ट्रोल होला। अब परिवर्तन भएको छ, जेनजीले यत्रो ज्यान गुमाएर ल्याएको परिवर्तित सरकारले केही मलम लगाउला अथवा समाधान उन्मुख होला भन्ने रवैया कतै कति देखेकै छैन, देखिँदै देखेन। त्यसले गर्दाखेरि अर्को आन्दोलन अनिवार्य, यत्रो आन्दोलन यो नयाँ सरकारलाई पनि बढार्ने गरिकन आन्दोलन यसरी आउनु पर्यो जो छ। अब चाहिँ के अरे अब फियर पर्सनालिटीहरू जसले साँच्चै भन्दा नतिजा देलान्छ यो विकृति कन्ट्रोलको लागि, विशेष गरेर भ्रष्टाचार कन्ट्रोलको लागि, यो कन्ट्रोल यसलाई कन्ट्रोल नगर्दै यो चाहिँ के अरे छ र खुलेआम चाहिँ नि मतलब चाहिँ नि यो भ्रष्टाचार छ यहाँ खुलेआम जहाँ जानु छ यथास्थिति छ। त्यो भएर यसलाई निराकरण नहुँदै कुनै पनि यहाँ 90% भन्दा बढ्ता त कलेक्ट बाहिरबाट आएका सहयोगदेखिबाट त्यो मैले भने होइन नि, डोनाल्ड ट्रम्पले उहाँबाट भन्छन् यत्र यत्र सहयोग रकमहरू अब चाहिँ नि बन्द गरे, ग्रे लिस्टमा नेपाल हुन्न।
अझै पनि हुन्न, के हुन्न, यत्र खरानी भए बाहिर लगेर राखेका छन् पैसा भन्ने छ। त्यतातर्फ यो सरकार चाहिँ नि फोकस गरेर त्यसले चाहिँ उसलाई चाहिँ मतलब चाहिँ छानबिनको क्रम अगाडि बढाउने र कमसेकम अलिकति छनक ल्याएको भए त सन्तुष्ट गर्नुहुन्थ्यो नि। यो त झन् उल्टै पो फर्किया छ, तैँले हाम्रा गर्छस् भने तेरो प्रधानमन्त्रीलाई त पुरानाले त अब त त्यो पो भनिदिए त, अब इस्यु त त्यता पो उठाछन् भनेदेखि अब कुलमानजी जस्तो असल मान्छे देखिन्छ। कुलमान घिसिङजी चाहिँ नि बडा राम्रो उज्यालो चाहिँ नि 18 घन्टा लोड सेडिङलाई त्यस्तो चाहिँ मतलब हामीलाई चाहिँ उज्यालोमा बस्न तुल्याएका कुलमान घिसिङ एमडी हुँदाखेरिमा त्यस्ता मान्छे चाहिँ बडा आदर्श भित्र भावनात्मक रूपले मैले अब उहाँ जस्ता मान्छेमा 84 करोडको जग्गा अमेरिकामा ल्याएको छ, गुम्बाको नाउँमा राखेको छ, आउँछन् मिडियाबाजी, खण्डन हात देख्दैन मिडियाबाजी त्यो आउँछन्। अझ कसै कसैले त के भनेको छ भनेपछि पाँचजना भित्र नेपालमा पाँचजना भित्र भ्रष्टाचारीमा पाँचजना भित्र पर्ने मान्छे कुलमान हो भन्ने अभिव्यक्ति पनि देखेँ मैले। यो चार्ज मात्रै हुन् कि यथार्थ हुन् कि? अब अर्को कुरा, अर्को होइन, अब 5 अरबको चाहिँ मतलब चाहिँ सम्पत्ति छ कुलमानको आफन्तहरूको नाममा यसरी राखेको छ भ्रष्टाचार गरेर, यो चार्ज लगाएको पनि देखेँ। यस्ता शालीन देख्छौँ हामी उनीप्रति। अब सुशीला कार्कीजीलाई पनि त्यस्तै देख्थेँ, उनकै सम्पत्ति छानबिन पहिले सुरु गरौँ भनेर वाइसिएलले चाहिँ नि जब क्वेसन तेर्छ भने त देखाएको छ नि साँपले साँपको खुट्टा र नऔला सोझ्या छ, आफूतिर क्वेसन उठ्ने बेलामा उतै सोझ्याइदिएर थर्काएपछि त अब चाहिँ फेरि अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, तेरो पनि नहेरौँ मेरो पनि नहेरौँ, चुप लागेतिर लग्नुलाई त होला नि। त्यस्तै किसिमको बालेनलाई यिनीहरूलाई जुन चाहिँ नि होइन अब मुद्दा चाहिँ नि अब केपी ओलीलाई छानबिनमा लिएर आउने जुन इस्यु उठाइरहेको थियो, अब त्यो चाहिँ नि अब बालेनलाई नै मुद्दा लगाइदियो चार्ज गरेर, यो चाहिँ अहिले यस्तो भइसकेको छ, यस्तो किसिमको भइसकेको छ। साँच्चै भन्दा बालेन चाहिँ मतलब चाहिँ यो घटना 24 गतेको घटना गराउने बालेनै हो कि त, ऊ व्यक्ति हो कि त, पर्दाभित्र रहेर उचालेकै हो कि त, यस्तो किसिमको स्वर बोल्ने बोलाउने कुराहरू आइराखेको छ होइन। अब अलिकति पनि कडा रूपले चाहिँ नि विकृतिकरण प्रति क्वेसन उठाउनलाई त कहाँबाट सेकाइ गर्नुपर्छ, सेकाइ गरी नै हाल्ने किसिमको चाहिँ नि देखिन्छ विगतका त्यो पर्फेक्ट क्या। अब आएकाले चाहिँ नि त्यसैलाई मलजल गर्ने देख्यो, किनभने उनीहरूमाथि छानबिनमा ल्याउने भन्ने ल्याइनन्, ल्याउन्नन्, कहीँ केही जो गर्दैन। अब त कमसेकम एक सय यसो बयानसम्मलाई लिएर आउनेसम्म कुरा केही उपाय हुन्छ कि भन्नेतिर गृहमन्त्री महान्यायाधिवक्ताको कार्यालयमा गयो भन्दा अब चाहिँ नि त्यो अब ओइलाएर सेलाएर अब गएको जस्तो अवस्था देखा परिसक्यो। भनेदेखि यो नेपालले निकास पाउँदैन यो देशले। यसले चाहिँ निकास लिनको लागि साँच्चैकै चाहिँ नि मुभमेन्ट, यस्तो मुभमेन्ट बढार्ने मुभमेन्ट हुनु पर्यो र फियरली कमिटेड भएर साँच्चै गर्नुपर्ने काम गर्न सक्ने मान्छेहरूलाई प्लेसमेन्ट गरेर त्यहाँ चाहिँ त्यो जिम्मा दिएर अनि त्यो साथ सबैले दिएर अनि चाहिँ सुधार गर्नेतिर गयो भने होला होइन। अब अलिकति गर्ने खालका रविलाई भने थुरामा खेल्ने, बालेनलाई पनि क्वेसन उठाइदिएर चाहिँ अब मुद्दा हाल्ने त्यो गर्ने अलिकति गर्छु भन्ने मान्छेलाई त सेकाइ छ, यहाँ त सेकाइ नै छ। अब चाहिँ नि अनि आफूले जुन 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 गरेको छ त्यही गरिरहने। अब झन् घाटा लागेको छ अहिले, अब चाहिँ यत्र आगलगी भयो, यत्र सब चिज सम्पदा भए, अब तिनलाई कभर गर्न छ, टिकट बेचेर हुने हो कि अब चाहिँ कहाँ के गरेर हुने हो कि होइन। किन एमालेको राज्य लक्ष्मी गोर्छाले भने कि होइनन्, 7 करोड रुपियाँ दिएर चाहिँ म आयौँ सांसदमा, मेरो पैसा फिर्ता ल्याऊ त्यसपछि बल्ल गर्छु। सरेआम छ यहाँ त, सरेआम छ। काङ्ग्रेसका त झन् मेयरले देखिनबाट कसले कसले त्यो सार्वजनिक गरेकै हुन्, यति पैसा दिएर उस्तो गरेर भन्नाले यो सब चिज चाहिँ नि अब त्यो त जानेका छन्। अब त्यहाँबाट के त भने चुनावमा जाने फेरि उही तरिका गर्ने, उही तरिका गर्ने होइन। अब यही चाहिँ नि सिजी ग्रुपको हो। अब विनोद चौधरीकै कुरा गरौँ न, आउँथ्यो नि बेला बेलामा कुरा, यति करोड दिएर उति करोड दिएर सहयोग गरेर फलानालाई, कहिले एमालेको सांसद, कहिले चाहिँ मतलब काङ्ग्रेसको सांसद, यस्तो छ। यस्तो नीतिगत तरिकाले एउटा विचारले त होइन रहेछ त, यहाँ त पैसाको चक्कर गर्ने, कहाँबाट आउँछ त्यहीँ जाने, अर्थमन्त्री बन्ने, असुली गर्ने कुरा थिए। अब त्यो त भएन। अब जनताले त्यो चाहिँ परिपाटी स्वीकार गर्नेवाला छैन। जनता सजग सजग सचेत भइसकेको छ। लुटमार किन बाँसबारीको जग्गा चाहिँ नि विनोद चौधरीले चाहिँ हडप गरेर किन बस्या? किन त्यत्रो धनी, एक नम्बर धनी नेपालको विदेश विश्वमै धनीको लिस्टमा आएको मान्छेले यस्तो अतिक्रमण गरेर राज्यको चाहिँ सम्पत्ति अतिक्रमण गरे भन्ने कुरो कति सान्दर्भिक, कत्रो इज्जत र सम्मान थियो विनोद चौधरीमाथि। यस्ता कुराहरू देख्दा सुन्दा त म त यस्तै रहेछ, खतमै रहेछ स्थिति यो त चाहिँ भनेर भन्ने जस्तो लाग्यो। भन्दाखेरि यो सबै चिज कुराहरू हेर्दाखेरिमा अब नेताहरूका औकात त हेर्ने हो भने हिजो हात्ती छाप चप्पल लाएर पड्काउँदै काठमाडौँ आएका नेता पेसा अर्को छैन। आज चाहिँ 5-7 वटा बिल्डिङ, कैयौँ रोपनी जग्गा, कैयौँ चाहिँ लगानी, कैयौँ चाहिँ बाहिर इन्भेस्ट, यो सब कुराहरू आइराखेको छ। अब होइन, एनसिएलमा लगानी रे के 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 होइन, अब विदेशमा चाहिँ ब्याङ्कमा त्यत्र त्यत्र पैसा, यी कुराहरू आएछन्, यसै त आएको छैन, केही त छ कुराहरू। भनेदेखि यत्रो विकृति फैलाउने अगुवा भइसकेपछि तलकोले के सिक्छ, तलकोलाई कन्ट्रोल कसरी गर्छ? तल पछाडिको मान्छेलाई कन्ट्रोल गर्न सक्ने आफू क्यारेक्टरलेस छ भने तलकोलाई ए यसो नगर भन्न सक्छ? तैँले नि भन्यो भने जवाब केही छ? मैले यो दृष्टान्त भन्ने गर्छु, खराब चरित्रको बाउले सन्तानहरूलाई ट्र्याकमा लिएर आउन सक्दैन, किनभने उसले क्वेसन तेर्छ नि, तैँले किन गर्छस् नि भनेर। अनि त्यो भयो हुनाले यस्तै भइसक्यो, गार्जियन त्यस्तो छ, अनि तलकाले कन्ट्रोल गर्न सकिरहेको छैन, छुट दिइरहेछ, अनि तलकाले छुट अनि आफूलाई क्वेसन नउठाओस् भनेर तललाई पनि छुट दिनु पऱ्यो, आफूले बढी लुट्न पऱ्यो माथि, तल तकालाई त सानो सानो तल तल त लुट्न दिनु पऱ्यो र ऊ पनि सन्तुष्ट हुन्छ। यही नै कन्सेप्ट छ। यो भएपछि कहाँतिर रहन्छ यो देश? थोत्रो भएर जाने, रित्तिएर जाने, यो बजेट कुनै काम नहुने, युटिलाइज नहुने। अब चाहिँ यहाँ चाहिँ के छ, ल एन्ड अर्डर छँदै छैन। एउटा निवेदन मैले मेरो आफ्नो म घटना भन्छु, मलाई आपत्तिजनक लागेका निवेदन स्थानीय निकायमा नगरपालिकामा मैले दुईवटा निवेदन दिएको 3 वर्ष भयो होला, पटक पटक भने पनि छु, त्यस विषयमा सुनवाई गर्दैन यो स्थानीय निकायले। म यो चन्द्रागिरी नगरपालिकामा बस्छु, नगरपालिकामा दिएको आवेदन अब सुनवाई गर्दैन, तन्काएर राखेको छ, पटक पटक गएर भने कुनै किसिमको सुनवाई छैन। भने त यो त यो जस्तो यो अराजक चाहिँ कमसेकम के हुने के नहुने, के हो कसो हो, दुई पक्ष के विषयको कुरा हो, त्यो विषयमा सहमति गराएर एउटा संवाद गराएर निकास निकाल्न सकिन्थ्यो अथवा सम्झौता गर्न सकिन्थ्यो, निकासै निकाल्न सक्दैन भने पनि होइन, पहलै गर्दैन, यहाँ पहलै गर्दैन। यहाँ इभन चाहिँ नि बोरिङको सिस्टमको पानी छ, पानी चाहिँ के चाहिँ यहाँ चाहिँ पानी तुरुक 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 2 देखि 3 ट्याङ्कर पानी मलाई मगाउनु पर्छ। मलाई के पानी छोड्छ त्यसले? त्यसो भएदेखि पानी नै छोड्दैन। बोरिङ छ, बोरिङवालाले दुनियाँलाई पानी सप्लाई गर्छन्। यहाँ नगरपालिकाले 90 लाख लगाएर लगाएको बोरिङ यहाँ चाहिँ नि मतलब चाहिँ नि सरकारको लागतमा लगाएको बोरिङको पानी सप्लाई नदिकन तुरुक तुरुक पारेर किनेर हामीलाई खानु परिरहेछ। त्यहाँ के सुन्छु म भनेपछि ट्याङ्करवालाले वर्षको 30,000 रुपियाँ तिनीहरूलाई बुझाउँछन्, जो सप्लाई गर्छन् पानी बाहिर बाहिर तिनले चाहिँ त त्यस्तो पो रहेछ स्थिति। भनेपछि नगरपालिकावाला हामीलाई दिने पानी सप्लाई बन्द गरिदियो भने ट्याङ्कर हामीले मगाउनु पऱ्यो, ट्याङ्करवालाले अनि पैसा जम्मा गर्ने भयो। यो स्थिति मैले बुझेको छु, सुनेको छु। कहाँसम्म छ, कहाँसम्म छ? यहाँ चाहिँ 25,000मा चाहिँ खानेपानीको धारा मलाई जोड्नु पऱ्यो, 25,000मा जोडिने शुल्क तोक्या रहेछ, तर चाहिँ नि यहाँ चाहिँ बिचका मान्छेहरूले रसिद बनाएर 40,000 दिनुपर्छ जम्मा धारा जोड्नलाई भने। मैले भने किन, मैले त यो सुन्थेँ, आखिरमा 25,000मा जोडेँ, म त्यतापट्टि गइनँ। तर के त मान्छेहरू मलाई भन्न थाले, हामीलाई त 40,000 लिइराखेको छ त, अनि यो किसिमको छ। अब म कहाँ जाउँ? सुनवाई गर्ने अगाडिको निकायले त्योभन्दा ठुलो गरिरहेछ, तलकालाई किन कन्ट्रोल गर्छ र? एउटा प्लम्बरलाई धारामा पानी छोड्नेमा पनि उसले चाहिँ छुट दिएको छ, जे गरे भएको छ, पानी तुरुक तुरुक 10 मिनट 15 मिनट पानी छोड्दैन। अब भनौँ न 3 ट्याङ्कर पानी मैले मगाउँछु भने मलाई के पानी आउने रहेछ त? आउँदैन। अब भन्यो मतलब गर्दैन, भन्यो सुन्दैन। बेइज्जत होइन यो नगरपालिकामा बसेर यो चन्द्रागिरी नगरपालिकामा पानी खानको निम्तिमा मेरो मात्रै भनाइ होइन, यहाँ अरू अरूको पनि त्यही कुरा सुने मैले, यस्तो किसिमको गरिरहेको छ। लाज शरम केही छैन यो नगरपालिकाको सञ्चालकलाई अथवा अगुवाहरूलाई, वडालाई, वडा अध्यक्षहरूलाई कमसेकम लाज त मान्न पर्ने हो नि। के कमसेकम नियमित पानीमा समेत, खाने पानीमा समेत बोरिङको पानी सप्लाई छ, सरकारले लगानी गरेर 90 लाखमा चाहिँ बोरिङ सक्सेस भएको छ होइन। यहाँ बोरिङका सक्सेस भएर यही ठाउँबाट मान्छेहरूलाई चाहिँ ठाउँ ठाउँमा भ्यालीभित्र ट्याङ्करबाट पानी सप्लाई छ, पुगिराखेको छ। हाम्रो नगरपालिकाको पानीमा कहिले के बहाना गर्छ, कहिले के भन्छ, कहिले के भन्छ, पानी नै दिन्न। पानी नदिनुको अर्थ त के रहेछ? ट्याङ्कर मगाउँछ, ट्याङ्कर बाहिरबाट प्राइभेट किनेर मगाएर चाहिँ ट्याङ्कर आयो भने उसलाई त वर्षको एउटा ट्याङ्करले त 30,000 रुपियाँ दिन्छ अरे, यहाँ त सयौँ ट्याङ्कर छन्। ल हेर त विकृति भ्रष्टाचारको यो तरिका पानीमा यस्तो रहेछ। यदि यो नगरपालिकाले मिलाउँछ भने मिलाउँछ, मिलान्न भने म यही माध्यमबाट भन्छु, मेरो चाहिँ यो इस्यु हो। अब अरू व्यापक रूपमा म इस्यु गर्छु। पानीमा यस्तो गर्न पाइन्छ? खानेपानीमा मैले पनि तिरेको छु कर ट्याक्सहरू, मैले पनि यहाँको चाहिँ उ गरिरहेको छु। यो विधि सिस्टम बनाएर के गरेर जानु, बरु शुल्क लिएर हुन्छ कि के गरेर हुन्छ कि पानी नियमित त गर्नु पऱ्यो नि। लाज छैन यो नगरपालिकालाई, यो वडालाई लाज छैन, शरम छैन। कहाँ जाने? भन्यो सुन्दैन, भन्यो सुन्दैन, केही सुन्दै सुन्दै सुन्दैन भनेर एउटा बत्ती, सडक बत्ती मेरो घर पोलमा लगाएको बाटामा सडक बत्ती लगाएको छ, त्यो बत्ती 1.5 महिना भयो होला बन्द छ। एकपल्ट वडा अध्यक्षलाई मैले गएर भने यस्तो छ, कमसेकम एकातिर फर्काएछ, दुईतिर फर्काएर दुईवटा लगाइदिए भए दुवैतिर उज्यालो हुन्थ्यो, बन्द छ, त्यो हेरिदिनुहोस् भने 2 महिना भयो हेर्दै हेर्दैन, गर्दै गर्दैन। बेइज्जती, यति बेइज्जती, यति लङ्गोटी फाल्या मान्छे रहेछ यो पनि। म त त्यो देख्दैछु मैले। कमसेकम त सडक कि त भने सडक बत्तीको पैसा ल्याएछ, फोहोरको पैसा ल्याएछ, त्यसलाई व्यवस्थित गर्न पर्छ कि पर्दैन? यस्तो किसिमको काम गर्ने हो। कोट सिउन भनेर दिएको चाहिँ के अरे चाहिँ नि कपडा हाफ कोट हुन्छ भने त हाफ कोटको अब अरू बाँकीको कपडा खै इस्टिमेट गर्छ, यहाँदेखि यहाँसम्मको गराउने भनेर प्लान बनाउँछ, काम गर्न सुरु गर्छ, आधा गर्छ, बजेट पुगेन भनेर पेन्डिङ राख्छ। बाटो यहाँनिर त्यस्तै छ एक ठाउँ, अहिले पनि त्यो छ, एक वर्ष बढी भइसक्यो, त्यसलाई गर्दैन, दुःख पाइरहेको छ जनताले। बेइज्जत, योभन्दा अरू केही बेइज्जत हुनसक्छ? भन्यो सुन्दैन, भन्यो सुन्दैन। यस्तो किसिमको दृष्टान्त मैले भुक्त्याएको छु। यहाँ म बसेको ठाउँको म कुरा गर्दैछु। बाँकीको कुरा अब अरू कुराहरू, ठुला कुराहरू कहाँ के छन् तिनी कुराहरू मलाई चासोको विषय होइन। मैले त पानी खान पाइनँ, मेरो घर त्यो नजिकमा जाने भएको समस्याको हल गरिदिन नगरपालिकाले निवेदन दिएर पनि, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बाटो अपुरो गराएछ, त्यसलाई पूर्ण गरिदिन मलाई खड्क्यो, मैले यो भने। बाँकीको कुरा त अरू चाहिँ के छन् उनका कुरा अब मलाई खोतल्न जानु पनि छैन होइन। तर यस्ता पानीको नियमितता गर्दैन, खानेपानीको प्लम्बरहरू दादा छ यहाँ, कहिले हुन्छ पानी आउँछ, 3 महिनापछि आउँछ भन्छ, कहिले चाहिँ अहिले बिहान मिलाएर छोडिदिनु पालो कहाँ हुन्छ, तपाईँलाई बिहान छोडेपछि अरूले के खान्छ भन्छ। त्यसपछि त्यहाँबाट चाहिँ नि अब उसको स्वाद लागेछ भने बिहान चाहिँ बिहान तिरिक्क एकैछिन आउनु छोड्यो केही न केही। किन मलाई 2-3 ट्याङ्कर पानी मगाउनु पर्छ भने मलाई पानी के छोड्दो रहेछ त, मैले कति सेवन गर्छु मेरो अनुभव छ नि त्यो त, भन्दाखेरि पानी नै छोड्दैन। अब भन्ने हो सुन्दैन, किनभने ट्याङ्कर मगाउँछ, ट्याङ्करबाट पैसा आउने रहेछ, बुझाउने रहेछ नि तिनीहरूलाई। यहाँ चाहिँ मतलब चाहिँ नि यो अहिले भर्खर म यहाँ कुरा गर्दैछु, बाहिर मेरो पानीको ट्याङ्कर मगाएको छु मैले, नगरपालिकामा छु, सुगम ठाउँमा छु, यस्तो बेइज्जती चाहिँ गरिरहेछ। कहाँ जाऊँ म भन्नलाई? यस्तो व्यथिति विसङ्गति यो माथिदेखि तलसम्म यो सब चिज चलिरहेछ। निवेदन त निवेदन स्थानीयले सुन्दैन, सहमति गराउँदैन। अनि त्यसपछि चाहिँ अब पानीका समस्या यस्ता गराएछ, बाटाका समस्या अधकचल्टो गराएर बेइज्जत लाज हराएको रहेछ यो। त्यहाँ एक वर्षभन्दा बढी भयो, अब आधा चाहिँ बनायो, आधा त्यतिकै छोडिदियो, अब गर्ने हो गर्दै गर्दैन, दुःख पाइरहेछन् हिलोमा किचडमा मान्छेहरूले, त्यहाँ चाहिँ कति भुक्तान शास्ति, यसलाई लाज छ केही? अब त्यो आधा बजेट कहाँ गयो त? त्यो इस्टिमेट गरेर नापेर यति बालु, यति सिमेन्ट, यति गिट्टी, यति ऊ भनेर इस्टिमेट गरेर त्यहाँदेखि त्यहाँसम्म गर्ने भन्ने भएको होइन। हो भनेदेखि त्यो बजेट अब आधा मात्रै भयो, पुगेन, अरू कहाँ गयो त्यो बजेटको? त्यो यस्तो किसिमको बेइज्जतीपूर्ण काम मैले यहाँ अनुभूत मेरो आँगनमा गरिरहेको छु। अब यस्ता देशभरि छन्, देशभरि छन्, सबै ठाउँमा छन्। त्यो हुनाले सम्हाली नसक्ने स्थिति, क्यान्सरको 4th stage भएको छ भ्रष्टाचार यहाँ होइन। अब सम्बन्धित किन अब यहाँ कुरा गर्न जाऊँ, अगाडि जाऊँ, जस्टिस दिन्छ कि अब अख्तियारको आयुक्त कहाँ जाऊँ, मुद्दा हाल्न जाऊँ त अथवा भन्न जाऊँ त, यस्तो भयो, त्यही भ्रष्टाचारी छ, त्यसैमा चार्ज छ त। अब प्रेम राईमाथि चार्ज छ कि छैन? के अरे भुटानी शरणार्थी बनाउनेमा यति करोड रुपियाँ गृह सचिव हुने बेलामा उसको गाडीमा लगेर राखिदियो भनेर राखिदियो, आइराखेको छ कुराहरू त, अरू केसहरू पनि छ भनेदेखि अब कहाँ जाने? अब त्योभन्दा माथि जाऊँ, सरकारमा जाऊँ, सरकारका सञ्चालकहरूलाई यत्र चार्ज छन्, कहीँ छैन। त्यस कारण क्यान्सरको लास्ट स्टेज भएको छ। अत्यन्तै ठुलै ठुलै मुभमेन्ट गरेर सेकाइ, अस्तिको मुभमेन्टले भएको छैन, यो भन्दै भएन। अब यहाँ किन भनेपछि यहाँ त मोनोपोली चलिरहेछ, उस्तै यथावत स्थिति छ। अनि चाहिँ नि कहाँबाट निराकरण हुन्छ? आएको सरकारले केही कदम चाल्ला भने सेलाएर गइसक्यो, उसले पनि त्यही बाटो पक्रिएको छ, देखिसक्यो, उसैको मान्छे रहेछ, उसैको सिफारिसमा आएछ भने यो देशले निकास पाउँदैन। नभने जस्तो एजेन्डामा सम्बोधन हुँदैन। अब चुनावै फोकस, चुनाव किन फोकस? यो सुशीला कार्कीको त झनै कति हो कति झनै चाहिँ मान्छेहरूले अहिले आलोचना गरिराखेका छन्, यिन त केपी भन्दा पनि झन् गए गुज्रेकी रहेछन् भन्न लाग्छ। मैले सुनिरहेको छु, अभिनयले एक्टिभिटी त त्यस्तै देखिन्छ, चार्ज पनि त्यस्तै लगाउन लागिरहेका छन् भनेदेखि निराशा, आशा होइन निराशामा परिणत भइसक्यो, लज्जा बोध भइसक्यो। त्यो भएर यिनका विषयमा धेरै कुरा गरेर भन्दा अब आत्मसात गरेर अब त्यहाँ पछाडि अथवा चाहिँ इस्युहरू राम्रो तरिकाबाट यो क्षति भौतिक संरचना क्षति फेतिका कुरा गर्नेतिर जाने होइन, राम्रो तरिकाले इस्युहरूलाई चाहिँ मतलब चाहिँ राखेर होइन, भलाद्मी तरिकाबाट सबै एकत्रित भएर यो चाहिँ कुराहरू इस्यु देखाउनु राख्नु पर्यो र नगर्नेलाई बढार्न पर्यो, गर्ने चिजलाई ल्याएर साँच्चै भन्दा कमिटमेन्ट गराएर काम देशलाई निकास निकाल्न पर्यो। देश बर्बाद भएर गयो, जनताले राहत पाउने होइन।
सुविधा पाउने होइन। अब मौलाइसके हिजो त्यत्रो आक्रोश भएर बढार्न पर्यो, आज उनी अगाडि अब अहिलेको सरकारले उनीहरूलाई बोलाउँदै ल आउनुहोस् तपाईँहरूले भाग लिनुहोस्, चुनाव गराएर अनि चुनावबाट तपाईँहरू आउनुहोस्। के परिवर्तन आयो त? के परिवर्तन आयो त? त्यत्रो घटना हुने इस्यु भएको मान्छे व्यक्तिहरूमाथि एक त्यत्रा मान्छे मारेका छन्, त्यत्रा घाइते भएका छन्, तिनीहरूमाथि जाने एक्सनै भएन भने के भयो? अब यत्रा भ्रष्टाचार गराए, मिडिया बन्द गरे भनेर भएको इस्यु हो, तिनीमाथि चाहिँ कुनै ऊ हुन्न भने यसबाट निदान आउने, यसबाट चाहिँ त्यो उनीहरूको कुरा सम्बोधन हुने हुन्छ, जेनजीहरूको हुँदै हुँदैन। त्यो हुनाले आशा निराशामा परिणत भयो। सबै जागरुक भएर सबै तह तब्का क्षेत्र समुदाय सबै जागेर अब चाहिँ नि के अरे यो क्षति गराएर भौतिक क्षति होइन, एकदमै शालीन तरिकाको जस्तो चाहिँ नि रासोपाले गरेको थियो पोखरामा, काठमाडौँमा पनि कुनै रेलिङ तोडिन, कुनै भाँचिन, ढुङ्गा हानिन, तर भयङ्कर ठुलो जनसमुदाय ठुलो विरोध त देखाएको थियो नि त। अब यिनी ढिटलाई यिनी लाज लज्जाबोध भएन, केही लागेन, यिनले प्रपञ्च गर्दै त्यो गर्दै गरे आज खाल्टो ठुलो खने त्यसलाई भाट्नलाई आज जाक्किने स्थितिको आएको छ। एक न एक दिन जाक्किन्छन्, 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 कति तोपेर तोपिन्छन् यार। 5 वर्ष अगाडिका भ्रष्टाचारलाई इस्यु नगर्ने नीति पनि ल्याए, त्यो त अति चुसेका थिएन, त्यो ल्याएको थियो नीति, सम्भव भएको छैन। अब अर्को अब कति इस्युहरू छन्, तिनी इस्युहरू खोतल्ने भने कति बच्ने तिलको गेडो राख्ने ठाउँ छैन। त्यो भए हुनाले अब यो स्थिति छ। तर अब आउनेलाई त उल्टो क्वेसन तेर्साएर ल त्यसैको छानबिन गर्नु सुशीला कार्कीको सम्पत्ति भन्ने पो प्रेसर दिन थाल्यो भने त उनी पनि साँपको खुट्टा त देखाएर चाहिँ उनी पनि त्यस्तै रहेछन् भन्ने जस्तो बुझिसक्यो। एक्टिभिटिज एक्सनले पनि उनलाई बोलाएर उनले चाहिँ अब सम्झाउनेतिर जाने स्थिति देखा पर्यो भनेदेखिबाट गरिन् पनि वर्षमान पुनः तिनीहरूलाई वाइसेलले उनलाई चार्ज लाउँछ, उनले उनलाई ल्याएर चाहिँ सम्झाउने, हिजो भेटभाट भयो सम्झाइन् दुईजनालाई भन्ने कुरा छ। अब इस्यु बेग्लै होला, तर बहाना बेग्लै होला, तर हो त त्यही नि। भनेपछिलाई अब यस्तोबाट के अपेक्षा गर्ने, के आश गर्ने? जेनजीहरू सावधान, सावधान भएर जेनजीहरू अब यो जेनजी र चाहिँ नि होइन अब एक्स why अब होइन भनौँ न अथवा बेटा अल्फा यो सबै जागरुक भएर एक ठाउँ उभिएर शान्तिपूर्ण तरिकाले शालीन तरिकाले यो कमी कमजोरीहरूको इस्यु गर्न पर्यो, सुधारको प्रयत्न गर्न पर्यो, नत्र देश भड्खालोमा गयो, सुध्रिँदै सुध्रिन्न। उही चाहिँ नि के भन्छन् रे उही अब रामे आयो श्यामे आयो उस्ता उस्तै के हुने चाहिँ सुधारको एक्सन एक एजेन्डामा सम्बोधनतिर उन्मुख हुन्न भनेपछि के अपेक्षा गर्ने यस्ता यस्तै। त्यसो भए हुनाले जागौँ सबैजना, मैले यो भन्दै आएको छु, जागौँ सबैजना, यी कुराहरूलाई आत्मसात गरेर सबैले एउटा भोइसमा अब विकृति फैलाउनेलाई खबरदारी गर्नु पर्यो र चाहिँ के छ भन्दाखेरि साँच्चै भन्दा समाधान दिनेलाई लिएर आउनु पर्यो। अलिकति के अरे यो रिवार्ड एन्ड पनिसमेन्टको चाहिँ व्यवस्था नभइकन कहीँ सुधार हुँदैन। राज्यले त्यो अपनाइन छँदै छैन। अब हिजोकोले गरेको थियो नि भुटानी शरणार्थी, त्यसपछि के अरे गएर चाहिँ ललिता निवास, त्यसपछि गएर चाहिँ होइन अब यिनीहरूमा चाहिँ मतलब चाहिँ आरोपित स्काउटको जग्गा आरोपितहरूलाई मन्त्री पुरस्कार दिएको थियो नि केपी र शेरबहादुरको सरकारले। हो त्यही रवैया यहाँ त अपनाइहाल्यो नि, अहिलेको सरकारले पनि त त्यही अपनायो नि। यत्रा इस्यु भएर यत्रा चाती त्यस्तै कारणले विस्थापित भए हुन्, तिनलाई चोख्याएर ल्याएर च्याक्क सेफल्यान्ड गराएर अब हात जोडेर तिनीहरूलाई चाकरी गर्न लाग्यो भने यो उनीहरूभन्दा कम रहन्छ, किनभने विभिन्न तथ्यले पनि प्रमाणित गरिरहेछ। अहिले स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ यिनी वकिलहरूको भनाइ पनि आएको छ भनेदेखि यिनीमाथि क्वेसन त चाहिँ कम त रहन्छन् भन्ने देखिन्छ। अब चाहिँ वाइसेलले पनि लौ यिनको पो सम्पत्ति छानबिन गर्नु, शुद्धिकरण गर्नु पऱ्यो पहिले भनेर भन्न सक्छ भने प्रधानमन्त्रीलाई, त्यसमा चाहिँ केही नबुझिकन त्यस्तो त भन्दैन। यो सब कुराले गर्दाखेरि अपेक्षा गर्ने ठाउँ छैन, देशलाई चाहिँ भड्कालोमै हाल्ने स्थिति देखा पर्यो। अब नयाँ पुराना जम्मै चाहिँ जो मान्छेहरूमाथि इस्यु छन् तिनी मान्छेहरूको इस्युमा मतलब वास्तविकतामा चाहिँ छानबिन हुनुपर्ने स्थिति निर्माणका लागि सारा एकजुट भएर यो सरकारले पनि जब गर्ने रवैया ल्याएन भने बढार्न पर्यो यसलाई पनि। बिचरा चाहिँ गृहमन्त्री चाहिँ मखुम परेको छ, प्वाँख काटेर चरो जस्तो मैले भन्दैछु नि, उड्न नपाओस्। किनभने अब चाहिँ त्यहाँबाट चाहिँ अब प्रधानमन्त्री नै उनीहरूसित मिलजुल गरे अवस्था छ। अब बालेनले यता नोच गर, नोच चलो यो त गर, गृहमन्त्री आफ्नो भए हुनाले। अब माथिबाट प्रधानमन्त्री दायाँ आँखो सन्काउने हो कि बायाँमा आँखो सन्काउने हो, किनभने उनीबाट भएको सिफारिसमा भएको प्रधानमन्त्री रहेछ, उनीमाथि एक्सन उठाउनलाई त गृहमन्त्रीलाई प्रोटेक्ट त गर्दैनन्। अनि यो बिचरा के गर्ने, बिचमा छटपट हुने भन्दा अर्को कुरा छैन, के गर्न पाए हुन्थ्यो भन्ने पनि छ, गरी पुर्याउने अवस्था पनि छैन। म त त्यो देख्दैछु।
अब जातिपति केही नभएको, क्षमतै नभएको त गृहमन्त्रीलाई मलाई लागेन। उनका अभिव्यक्ति, उनको अभिनय, उनको अध्ययन, उनको चाहिँ त्यसले होइन, उनको चाहिँ त्यो योग्यता सबै कुराबाट केही न त छ। तर के त प्वाख काट्दै चरो जस्तो छ, अब खुट्टा बाँधिदिनु, त्यहाँबाट दौड लो रेस जित भने क्यार दौड्छ। यस्तो स्थिति बक्खुमा परे जस्तो मैले देखिरहेको छु। निष्पक्ष निष्कपट ढङ्गले काम गर्ने वातावरण छैन। यो सरकारबाट अपेक्षा गर्ने ठाउँ यस कारणले छैन। अब कुलमानमाथि चार्ज लगाएका छन् त्यस्ता कुराहरू, अब कहाँ चाहिँ त्यस्ता के के भन्छन् अब होइन, सबैको त्यस्तै छ। अब अर्को इलिगल तरिकाबाट जस्तो चाहिँ त्यो न्यायाधीश चाहिँ मन्त्री हुन नसक्ने प्रावधान रहेछ नि संविधानले त। अब चाहिँ आफै गैर संवैधानिक तरिकाले आन्दोलनले स्थापित भएकी र चाहिँ अब उनले नियुक्त गरेका मन्त्री पनि एकजना न्यायाधीश भएका मन्त्री भएको छन् भने गैर संवैधानिक भनेर उता चार्ज गरिरहेछन्। अब चाहिँ एमाले निर्णय गरिसक्यो, अब हामीहरू चुनावलाई भागै लिन्नौँ, बहिष्कार गर्छौँ, प्रतिनिधि सभा पुनर्स्थापनतर्फै हामी जान्छौँ, पार्टीगत निर्णय उसले अब लल्कारिरहेको छ उता। अब होइन, अब यो यस्तो किसिमको चाहिँ रडाकेर, यस्तो किसिमको गिजोलेर यो देशलाई बर्बाद गर्ने, जनतालाई बर्बाद गर्ने, अस्थिरता लिएर आउने पाइन्ट नभएको यो सरकारको कारणले हो। अहिले त्यस्तालाई विस्थापित गरेर आज सरकारले एक्सनमा जान सक्नु पर्थ्यो, देखाउन सक्नु पर्थ्यो, छानबिनको दायरामा लिएर आउन सक्नु पर्थ्यो, कमसेकम केही न केही गरेको आभास हुनु पर्थ्यो र न मान्छेले अपेक्षा गर्थ्यो। त्यो नभए हुनाले बडा निराशातर्फ गइरहेछ र आन्दोलन उन्मुख भइरहेको छ। अब हेरिरहेछ सबैले, सबै स्टेक होल्डरले हेरिरहेछ, जसले हिजो त्यो गराएको थियो नि सबले हेरिरहेछ। तिनीहरू पुरानाहरूको चाहिँ नि आक्रोशका कारणले त्यो गराएको, त्यो विस्थापित गराएको हो। अब तिनले त हेरिरहेछ नि, अब आएकोले तिनलाई मलजल गरेको छ कि त्यो आक्रोशलाई मलम लगाउन आउँछु भनेर मलम लगायो, हेरेको छैन, यसलाई बढार्न बेरै छैन। त्यार पछाडि भनिरहेछ कतिपयले, अब चाहिँ नि आन्दोलनले बढार्न सक्छ। त्यस कारणले अब सजग सबक लिएर अब त्यो एजेन्डामुखी आवश्यकतामुखी भएर एक्सन गतिविधिलाई अगाडि बढायो भने कमसेकम दीर्घकालीन होला, उद्देश्यमूलक होला। चुनाव त छँदैछ नि, चुनावलाई कुटनीतिकहरूलाई बोलाएर मेरो एजेन्डा चुनावका लागि के चुनाव त भएकै थियो नि पहिला, त्यो किन भयो त्यसलाई चाहिँ निराकरण गर्छु र चुनाव गर्छु होला क्या, सेकेन्डरी एजेन्डा हुन्छ भनेदेखि यो आश गर्ने ठाउँ छैन। बडा चाहिँ विरक्ति र मैले यो देखेँ, सारा कुराहरू सुने, देख्छु र चाहिँ मलाई अत्तालिएर मैले यो अभिव्यक्ति सबै सामु राखेको छु। सबैले आत्मसात गरौँ, सबैले सजगता अपनाऊ। विकृति बढी छ, भ्रष्टाचार बढी भने त पानी खाने पानीमा यहाँ चाहिँ ऊ छ त, अब नगरपालिकामा बसिया छ सुगममा, तर खानेपानीको बोरिङ चाहिँ सिस्टम छ यहाँ सबैको चल्या छ, सबले त्यही बोरिङबाट चाहिँ यहाँ बाहिर फेर चाहिँ सप्लाई गरिरहेका छन्, सबलाई पर्याप्त पुरा छन्। हाम्रो चाहिँ बन्द गरिदिन्छ, बोरिङ बन्द गरिदिने, अनि त्यहाँ ट्याङ्करबाट बाहिरको किन्न पऱ्यो हामीले, किनेपछि उसलाई कमिसन जाने रहेछ, 30,000 रुपियाँ वर्षको दिन्छ भनिसकेर। अब के कसो हो त्यो चाहिँ छानबिनको विषय हुनसक्छ। सार्वजनिक मिडियाबाट मैले बुझा सुनेको कुरा भने अब विषय चाहिँ के अरे छानबिन सम्बन्धी गरे छन् त कसले छानबिन गर्छ र, यहाँ गर्दैन। तर अब हामीलाई खल्यो नि, मैले ट्याङ्कर मगाइरहेको छु, अहिले पानी झरिरहेको छ, मलाई चिन्ता भएको छ र मैले यो अभिव्यक्ति अब सुन्या बुझ्या त्यसलाई सोधेँ, यस्तो हो भन्यो, त्यो भएर मैले भन्दैछु यस्तो विकृति छ। एउटा पोइन्टको कुरा मैले भने निवेदन दिएको छु, मैले निवेदन 3 वर्षदेखि निवेदन पेन्डिङ पारेर राखेको छ नगरपालिकाले। यस्तो गए गुज्रेको चाहिँ के मतलब चाहिँ गर्ने हो, मेयर भएर वडा अध्यक्ष भएर यिनीहरूले के गर्नुपर्ने हो के गर्नुपर्ने होइन, कमसेकम अलिकति गर्नुपर्ने होइन, लाज छैन, घिन छैन, केही छैन, जे गरे हुन्छ, कमसेकम नतिजा दिन नसके पनि पहल र प्रयास गरेर यति गरेर। अब त चाहिँ वडा अध्यक्षलाई गएर भन्दा के भन्यो भन्दाखेरि एउटा गाउँको एउटा अलि चोइटा मान्छेलाई चाहिँ त्यहाँ जानुहोस् न, त्यसलाई जिम्मा दिएको छु, त्यो किन बस्या त्यहाँ? निवेदनको सुनवाई गर्नलाई चाहिँ त्यो बाहिरको मान्छे पनि जाने हो कि त्यो पदाधिकारी भएर बसेको छ त्यो पनि जाने हो, त्यसले पन्छ्याउँछ। यस्ता गए गुज्रेका खतमै मान्छे रहेछ यार, खतम। त्यस्तो त होइन नि। अब मेयरको काम त्यही छ, दुईवटा निवेदन त्यहाँ दिएको छ, वास्तै गर्दैन, मतलबै गर्दैन, लाज छैन अलिकति चाहिँ कमसेकम त्यसमा चाहिँ त पहल कदमी लिएर यो हुने यो नहुने यो सक्ने यो नसक्ने सहमति सम्झौता गराउने त कुरातिर जानु त पर्थ्यो नि, त्यही गर्दैन। बेइज्जत। इभन यहाँ यही क्षेत्रको चाहिँ मान्यसँग मैले कुरा गरेँ, के अरे यो राजन केसीसित, ल यो स्थिति छ है भन्दा ल ठिक छ, अब हाम्रो चुनाव भएर हाम्रो वडा अध्यक्ष आइहाल्छ, त्यसपछि यसलाई के को गर्दो, वडा अध्यक्ष पनि आयो चुनाव भएर, अब त्यसलाई भन्दाखेरि म त गरिदिन सक्दैन। छि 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 छि, के का लागि नमुना बसेको छ त्यो? घर बसे भइहाल्थ्यो नि, जिम्मेदारी लिएर सार्वजनिक पद धारण गरेर बस्ने, यो गर भन्ने बेला मैले गर्दैन सक्दैन भन्ने हो, सहमति प्रयास गर्ने होइन।
के हुने के नहुने त त्यो त कुराकानी दोहोरो पछ्यौला छलफल गराएर यो नतिजामा जान सक्छ। हुने पनि हुनसक्छ, नहुने पनि हुनसक्छ, सहमति हुनसक्छ, प्रयासै गर्दैन। यस्ता पाखण्डी तालले चलाएर चल्छ यो मुलुकमा चाहिँ नि। यो एउटा नमुना मैले भन्दैछु, मैले भुक्तेको कुरा। अब यो सबै ठाउँ यस्तै छ, माथिदेखि तलसम्म। यो चाहिँ नि भरि बिजोगै छ। यस विषयमा सबै सजग भएर अब कमसेकम चाहिँ नि परिवर्तन देख्नु पाउनु पर्यो। अब योभन्दा अगाडि जान्छ कुराहरू त, जाने त भयो। अब सार्वजनिक तरिकाले अब अभिव्यक्ति दिनै पर्यो। अब कहाँ कहाँ पुग्नुपर्छ पुग्नै पर्यो। अब कसलाई कसलाई गुहार्नुपर्छ गुहार्ने, पानी खान पाइन्न। यहाँ नगरपालिकामा बसेर एउटा प्लम्बरले दादागिरी गर्छ यहाँ चाहिँ नि, अगाडिकाले सिकाएर त होइन, होइन भनेपछिलाई अब चाहिँ नि के अरे नबोलिकन के गर्ने कति? यस्तो यो दृष्टान्त मैले दिएको, आफूले भुक्तेको कुरा, आफूले बसेको ठाउँमा भुक्तेको कुरा मैले बोल्दैछु। त्यो हुनाले यो सबै चिज यस्तै, यही एउटा कास्टिङ हो, टेलर हो, यो सबै ठाउँमा यस्तै छ सबै। त्यो हुनाले सुधारको लागि सबै एकजुट भएर अत्यन्तै पहलकदमी लिन जरुरी छ, नत्र यो देश भड्खालामा अरू जान्छ। हाम्रो पालामा त गयो भड्खालामा, तर चाहिँ योभन्दा पछाडिका अब हाम्रा सन्तति पिँढीहरूको पालामा पनि उठ्न गाह्रो छ, किनभने सकिसकेपछि उठ्न गाह्रो हुन्छ। अलिकति हुँदै प्रयास गरौँ भन्ने मेरा विचारहरू यहाँ राख्दै म आजलाई मेरा विचारहरू यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटेर कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।